समस्या होइन, नेपालभरिको समस्या बुझेका छौँ। त्यही भएर यो चाहिँ आवधिक निर्वाचन थिएन। जेनजी पुस्ताले जुन आन्दोलन गरेको थियो सुशासनको माग राखेर, त्यही सुशासनको क्षेत्रमा मैले काम गरेको कारणले राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई आफ्नो उम्मेदवार खडा गरेको थियो, जसले गर्दा गुल्मेली जनता जो चाहिँ शिक्षित हुनुहुन्थ्यो, सधैँ फर्स्ट हुनुहुन्थ्यो र हामीले त्यही नै भनेका थियौँ। र उहाँहरूले चाहिँ त्यही आफ्नो मत गोप्य मतदान मार्फत प्रकट गर्नुभएको छ। त्यसको लागि चाहिँ यस कार्यक्रम मार्फत म पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अब हामीले बोल्ने बेलाभन्दा पनि काम गर्ने बेला आएको छ। हामी सुन्न चाहन्छौँ। हामीले विसङ्गति, व्यथिति, प्रशासनिक लेभलमा भएका ती सबै हामीले बुझेका छौँ। ती बुझेका चिजहरू जो कानुनबाट बदल्नु पर्नेछ ती हामी बदल्नतिर लाग्नेछौँ। जनताहरूले चाहिँ हामीलाई चाहिँ अपार माया दिनुभएको छ। 2015 सालपछिकै यो चाहिँ 2082 साल दोहोरिएको अवस्था छ। त्यस कारण चाहिँ 2015 सालमा जुन असफलता थियो त्यसबाट पनि हामीले शिक्षा लिएर हामी असफल हुन चाहँदैनौँ, नेपाली जनतालाई चाहिँ निराश हुन चाहँदैनौँ। यसै सन्दर्भमा भनमने आफैमा हामी जन्मिएको, त्यहीँ हुर्केको, त्यही गुरुहरू हुनुहुन्छ। 44देखि 46 सालसम्म यहाँ प्रमुख अतिथिको रूपमा आसीन गुरुले नै हामीलाई पढाउनु भएको तमाम व्यक्तित्वहरू हुनुहुन्छ। सबै यहाँ चाहिँ दुई चारजना बाहेक मैले सबै मान्ने मान्छेहरू हुनुहुन्छ। त्यस कारण चाहिँ म यहाँ आसनमा पनि हामी चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीले यो विभेद नगर्ने भनेर तल नै बस्ने हामीले बनाएका छौँ। तर यहाँ चाहिँ अब विशेष ठाउँ भएको हिसाबले मैले यहाँ आएँ, किन हामी समान हौँ। तपाईँहरूले हामीलाई शासक बन्न भोट गर्नुभएको होइन, हामी चाहिँ तपाईँको सेवा गर्नको लागि हामीले आफ्नो एजेन्डा राखेका थियौँ। त्यो एजेन्डालाई चाहिँ तपाईँले गर्नुहुन्छ भन्ने हिसाबले गरेको र त्यसै सन्दर्भमा भनभनेले पनि गरेको र मदाने गाउँपालिकाले नै गरेको, जुनको पूर्व वक्ताहरूले भन्नुभयो। त्यस कारण चाहिँ मैले पुनः यहाँप्रति हार्दिक आभार व्यक्त गर्दै विकास निर्माण सुशासनको क्षेत्रमा चाहिँ यहाँहरूको अनुभव सबै हामीले लिएर काम गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँलाई चाहिँ पूर्ण कार्यक्रम आयोजना गरेकोमा हार्दिक धन्यवाद दिँदै, विशेष गरी यो हल उपलब्ध गराएकोमा रमेश पन्थीज्यू जो चाहिँ भाइ नै भने मैले, उहाँले चाहिँ सामाजिक क्षेत्रमा उल्लेखनीय योगदान गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिँदै पुनः यो कार्यक्रम आयोजना गरेर सम्मान कार्यक्रम तथा बधाई कार्यक्रम राख्नुभएकोमा हार्दिक आभार व्यक्त गर्दै मेरो सानो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद। जय देश, जय जनता।